धेरैपल्ट विश्वासीहरूले उनीहरूको आत्मामा आएको जुन चाहिँ परिवर्तन छ, भन्नुको अर्थ मरेको आत्मा थियो अब जीवित भएर आएको छ, त्यो सत्यतालाई ग्रहण गर्न धेरै गाह्रो हुन्छ। किनभने हामीहरूको एउटा यस्तो क्षेत्र छ जुन क्षेत्रलाई हामीले प्राणको क्षेत्र, सोलिस रियल्म भन्छौँ, जहाँ चाहिँ हामीहरूको इच्छा, भावना, विचारहरू, हामीहरूको गर्ने तौरतरिकाहरू, हामीहरूको हरेक कुराहरू, व्यक्तित्वहरू त्यहाँ भएको हुन्छ। अनि त्यो कुराहरू चाहिँ बाइबलको वचन अनुसार रोमी 12:2 पद अनुसार पुरै तरिकाले हामीले यसलाई परिवर्तन गरिसकेको हुँदैनौँ परमेश्वरको वचन अनुसार। त्यही कारणले गर्दाखेरि कतिपल्ट त्यो सत्यता हामीले एक्सेप्ट गर्नु नसकेको कारणले गर्दाखेरि, किनभने विचार परिवर्तन नभएको कारणले गर्दाखेरि हामीहरूको भाषाहरू पनि हामीहरू पुरानै भाषाहरूमा हामीहरू प्रार्थना गरी पठाउँछौँ। पुरानै पोजिसनमा छु र मैले त्यसरी नै परमेश्वरको सेवाकाई गर्नुपर्छ भन्नुको अर्थ कस्तो भने कि म क्षुद्र निकम्मा पापी नै छु। कसैले तपाईँलाई तपाईँ सन्त हुनुहुन्छ प्रभुमा, तपाईँ प्रभुमा विश्वासी, तपाईँ प्रभुमा शुद्ध पारिएको, तपाईँ सिद्ध व्यक्ति, तपाईँ परमेश्वरको धार्मिकता हो भनेर भन्यो भने होइन होला, त्यो त घमण्डी भयो, त्यो त परमेश्वरको दाँजो गर्न थाल्यो भनेर नाना प्रकारको कुराहरूले त्यो परमेश्वरको सत्यतालाई मारिदिन सक्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँको जीवनमा जुन चाहिँ परिवर्तन आएको जुन चाहिँ सत्यता छ, यसलाई तपाईँले पूर्ण तरिकाले अनुभव गर्न चाहनुहुन्छ भने तपाईँको विचारलाई परमेश्वरको वचनतर्फ डोर्याउन पर्छ, यसलाई परमेश्वरको वचनमा तालिम दिन पर्छ। अनि जब तपाईँको विचारहरू परिवर्तन हुन्छ प्रभुको वचन अनुसार, तब तपाईँको भाषाहरू पनि परिवर्तन भएर आउँछ। अनि जब तपाईँको भाषा परिवर्तन हुन थाल्छ, भन्नुको अर्थ कि म चाहिँ परमेश्वरको नाममा शुद्ध गरिएको। तपाईँले पहिला कोरिन्थी 6:11 पढ्नुभयो होइन, त्यहाँ के लेखेको छ भने कि तिमीहरू धोइयौ, पवित्र पारियौ, अनि प्रभु येशू ख्रीष्टको नाममा हाम्रो परमेश्वरको आत्माद्वारा तिमीहरू निर्दोष ठहरियौ भनेर, म निर्दोष ठहरिएको व्यक्ति, म पवित्र पारिएको व्यक्ति भनेर जब तपाईँको भाषाहरू पनि निस्कन थाल्छ नि, तपाईँभित्र भएको त्यो परिवर्तनका सत्यताहरू तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। आमेन, आमेन।